हेलो, नमस्ते एभ्रिवान। हाम्रो अनलाइफ गेमिङ डिजी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको रातो घन्टीमा क्लिक गर्न नभुल्नुहोला। हामी चाहिँ अब गोठीचौर आइपुगेका छौँ। अब हामी चाहिँ जुम्ला टु मुस्ताङ भ्लगमा आज हामी जुम्लाको अन्तिम गाउँतिर प्रवेश हुँदैछौँ। अन्तिम गाउँको लागि हामी तयारीका लागि हामी सम्पूर्ण टिमहरू चाहिँ अब अगाडि बढिरहेका छौँ। कोही भिडियो बनाउँदैछन्। हामी चाहिँ यो जुम्लाको लगभग अन्तिम गाउँतिर आउनको लागि हामी चाहिँ हिँडिरहेका छौँ। केही छिनको यात्रापछि हामी चाहिँ पुग्नेछौँ। जुम्लाको हामी चाहिँ अन्तिम भिलेजको एरियाहरू देखाउँदैछौँ। यहाँबाट चाहिँ डोल्पा हुँदै मुस्ताङ हामी चाहिँ जान सक्छौँ। यो डोल्पा, जुम्ला र मुस्ताङको हाइवे, जुम्ला टु मुस्ताङ हाइवे हो। यहाँबाट चाहिँ हामी चाहिँ मुस्ताङ पनि जान सक्छौँ। पछि यो बाटो चाहिँ अब बन्दैछ बिस्तारै। सरकारले यहाँ चाहिँ नि विभिन्न पहुँचहरू पुर्याएर छिटो छिटोभन्दा छिटो यहाँबाट चाहिँ मुस्ताङसम्मको हामी चाहिँ यात्रा गर्न सक्छौँ। अहिले चाहिँ यो निकै नै दुर्गम हिलो हिलो बाटो छ। अहिले चाहिँ एकदम गाह्रोको यात्रा हुन्छ र यहाँका भेडाहरू देख्न सक्नुहुन्छ, पाटनबाट झारिरहेका छन्। यहाँका भेडाहरू निकै नै लोकप्रिय, मासुको लागि उत्कृष्ट। भेडाको भन्दा, बाख्राको भन्दा भेडाको मासु एकदमै राम्रो मानिन्छ। यताका मान्छेहरू भेडाको मासु धेरै मन पराउँछन् र भेडाको मासु एकदम राम्रो हुन्छ। त्यसैले भेडाको मासु खाने भए चाहिँ हिमाली भेगहरूमा चाहिँ भेडाहरू प्रशस्त मात्रामा पाइने गर्दछन्। र यहाँ चाहिँ नि बोयर जस्ता बाख्राहरू चाहिँ नहुने भएकाले भेडाहरू नै प्रख्यात छन्। यो चाहिँ देख्न सक्नुहुन्छ लास्ट भिलेज अफ जुम्ला, जुम्लाको अन्तिम भिलेज चोत्र भन्ने ठाउँमा हामी आएका छौँ र आजको भ्लग यहीँ टुङ्ग्याउने निर्णय गऱ्यौँ र यहाँदेखि उता चाहिँ पर्दछ। अब यति भन्दै हाम्रो च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।